नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेट। सुखी नेपाली समृद्ध नेपालको अभियानलाई सफल बनाउन एकजुट हुन प्रधानमन्त्री ओलीको आह्वान। सबै बालबालिकालाई विद्यालयको पहुँचमा ल्याइने दृढता व्यक्त। वर्तमान सरकारले राष्ट्रिय एकता विपरीत काम गर्दै हिँडेको काङ्ग्रेस सभापति देउवाको आरोप। सम्पूर्ण निकायमा हस्तक्षेप गर्दै मुलुकमा अधिनायकवाद लाद्न खोजेको तर्क। संसदीय उपसमितिद्वारा नेपाल वायु सेवा निगमको व्हाइट बडीमा भ्रष्टाचार भएको ठहर। बोलपत्र सिफारिस तथा स्वीकृति गर्ने अधिकारीलाई निलम्बन गरी कारबाही गर्न माग। सुरक्षित यातायात व्यवस्थापनका लागि सार्वजनिक यातायात प्राधिकरण गठन गरिने, सडक सुरक्षा बोर्ड गठन गरी कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन। र एभरेस्ट वर्ल्ड क्लास तेक्वान्डोको नेपाल शाखाको आयोजनामा आगामी पुस 18 देखि 20 गतेसम्म ललितपुरको नखुमा एभरेस्ट राष्ट्रिय खुल्ला तेक्वान्डो प्रतियोगिता हुने। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई सुखी नेपाली समृद्ध नेपालको अभियानलाई सफल बनाउन सबै एकजुट हुनुपर्ने बताउनु भएको छ।
त्रिभुवन विश्वविद्यालयको 44औं दीक्षान्त समारोहलाई सोमबार ललितपुरमा सम्बोधन गर्दै विविधतायुक्त मुलुकलाई एकताबद्ध बनाई सुखी नेपाली समृद्ध नेपालको अभियानलाई सफल बनाउन सबैको सहकार्य जरुरी रहेको बताउनुभयो। उहाँले नेपालको प्राकृतिक स्रोतलाई अधिकतम उपयोग गर्दै मुलुकलाई विकासको बाटोमा अघि बढाउनु पर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले नेपालीहरूमा ज्ञान सिप भए पनि व्यवहारमा लागू गर्न नसकिएको भन्दै आफूले सिकेको सिपलाई ज्ञानलाई लागू गर्नुपर्नेमा जोड दिनुभयो। यसै वर्ष देशभरिका बालबालिकालाई विद्यालयको पहुँचमा ल्याउने प्रयास सफल हुन नसकेको भन्दै प्रधानमन्त्री ओलीले अर्को वर्ष सबै बालबालिकालाई विद्यालयको पहुँचमा ल्याउने दृढता पनि व्यक्त गर्नुभयो। सरकारले अघि सारेको भर्ना अभियान विभिन्न महत्त्वको रहेको भन्दै उहाँले सरकारले यसलाई सफल बनाएरै छाड्ने तर्क गर्नुभयो।
हाम्रो विविधतामा हरेक जातिको, हरेक भाषाको उत्थान हुनुपर्दछ, हरेक संस्कृतिको उत्थान हुनुपर्दछ, तर एकता, समझदारी, सद्भावका साथ, पारस्परिक सहयोगका साथ। त्यसकारण फराकिलो मन, एकताबद्ध मन, त्यस दिशामा हामी जानुपर्दछ। यो कुरा यहाँहरूले बुझ्नुहुन्छ, बुझ्नु भएको छ भन्ने मैले ठानेको छु। यसै शैक्षिक वर्षभित्र हामीले विद्यालयभन्दा बाहिर बालबालिका रहन नदिने त्यो प्रयास गऱ्यौँ, तर यसै वर्ष सम्भव भएन। अलिकति सानो अंश अझै पनि विद्यालय बाहिर छ र आगामी शैक्षिक सत्रमा कोही पनि स्कुल जाने उमेरको बालबालिका कुनै पनि कारणले विद्यालयभन्दा बाहिर रहन पाउने छैन। हामीले विद्यालयमा ल्याउनेछौँ। यसपल्टको हामीले जुन भर्ना अभियान सञ्चालन गऱ्यौँ त्यसको असाधारण महत्त्व छ र त्यसले हामीलाई सफलता पाउन सकिन्छ भन्ने कुरा देखाएको छ। हामी उत्साहित भएका छौँ र हामी अर्को वर्षसम्ममा यस कामलाई टुङ्ग्याउनेछौँ।
समारोहमा 2074 सालको जेठ 18 गतेदेखि 2075 साल जेठ 31 गतेसम्म ट्रान्सक्रिप्ट लिएका 74,282 जना विद्यार्थीमध्ये 9,504 जना विद्यार्थी दीक्षित भएका छन्। समारोहमा जवाहरलाल नेहरू विश्वविद्यालय नयाँ दिल्ली भारतको स्कुल अफ इन्टरनेसनल स्टडिज अन्तर्गत साउथ एसियन इकोनोमिक्सका प्राध्यापक महेन्द्र पी लामा प्रमुख अतिथिको रूपमा सहभागी भएका थिए।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारले राष्ट्रिय एकता विपरीत काम गर्दै हिँडेको आरोप लगाउनु भएको छ।
43औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा काङ्ग्रेसले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले मुलुकलाई विकासको बाटोमा लैजान दलहरू बीच एकताको खाँचो भए पनि सरकार भने एकताको विपरीत दिशामा अघि बढिरहेको आरोप लगाउनुभयो।
सरकार सहमति र सहकार्यमा नभई आन्दोलन गर्न बाध्य बनाउने बाटोमा लागेको उहाँको भनाइ छ। उहाँले सरकारले लोकतन्त्र विरोधी काम गरिरहेको भन्दै आफूहरू अहिले पनि मेलमिलापको पक्षमा रहेको धारणा राख्नुभयो। उहाँले देशका सम्पूर्ण निकायमा हस्तक्षेप गर्दै मुलुकमा अधिनायकवाद लाद्न खोजेको तर्क गर्नुभयो। सरकार प्राप्त उपलब्धि मास्न लागेपछि लोकतन्त्र र संविधान जोगाउने जिम्मेवारी काङ्ग्रेसको काँधमा आएको उहाँले बताउनुभयो। देउवाले अहिलेको अवस्था विकास र समृद्धिमा लाग्ने समय भए पनि सरकारले लोकतन्त्र खतरामा परेकाले लोकतन्त्र जोगाउन सङ्घर्षमा जान बाध्य भएको तर्क गर्नुभयो।
भोलि अरूमा गर्दाखेरि त सम्पूर्ण देशका सबै निकायहरूमा हस्तक्षेप गर्न खोजेको छ, कम्प्लिट कन्ट्रोल गर्न खोजेको छ। यही हो अधिनायकवादी सोचको सुरुवात। त्यसै कारण चाहिँ नि हामी मेलमिलाप चाहन्छौँ, तर ओली सरकारले मेलमिलाप चाहेकै छैन। उसले कन्फ्रन्टेसन खोजेका छन्, उसले आन्दोलन खोजेका छन्, लडाइँ खोजेका छन्। त्यसो भएको हुनाले हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा हामीलाई के हो भने बीपी कोइरालाले मेलमिलाप जो नीति ल्याउनु भएको छ त्यो प्रजातन्त्रको खिलाफमा होइन, प्रजातन्त्रलाई का निम्ति हो। प्रजातन्त्र पहिलो शर्त हो, डेमोक्रेसी पहिलो शर्त हो। त्यसकारण अहिले पनि जो मेलमिलापको छ डेमोक्रेसी नै पहिलो शर्त हो। डेमोक्रेसीलाई हामी कुनै पनि हालतमा कम्प्रोमाइज गर्न सक्दैनौँ। डेमोक्रेसीको खिलाफमा नेपाली कहिले जान सक्दैन। नेपाली काङ्ग्रेस जन्मै प्रजातन्त्र प्राप्तिका लागि भएको साथ साथमा राणाको खिलाफ, पञ्चायतको खिलाफ, राजाको खिलाफ जो हामीले जो गणतन्त्र समेत ल्यायौँ त्यो चाहिँ नि बहुदलीय गणतन्त्र, प्रजातान्त्रिक गणतन्त्र हो।
कार्यक्रममा काङ्ग्रेस नेता गगन थापाले अहिलेको अवस्थामा संविधानलाई जोगाउनका लागि हातेमालो गर्दै अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
नेपालको राष्ट्रिय स्वार्थ भनेको यो संविधानलाई जोगाउने हो, न दायाँ न बायाँ। हाम्रो अगाडिको बाटो भनेको यही संविधान हो। यत्रो दुःख गरेर संविधान प्राप्त गरेर यहाँसम्म आइसके पछाडि सिङ्गो सबै खालकालाई जेसुकै भनौँ, आज निर्वाचनको पद्धतिभन्दा अरू कुनै पनि बाटो छैन भनेर हतियार बोकेको माओवादीलाई समेत यहाँ ल्याइसकेर हिजो हामीले नै उठाएका कतिपय विचारहरूलाई संविधानमा सूत्रबद्ध गरेर यहाँसम्म ल्याइसके पछाडि आजको दिनमा राष्ट्रिय मेलमिलापको केन्द्रीय कुरा राष्ट्रिय स्वार्थ, त्यो राष्ट्रिय स्वार्थ भनेको यो संविधानलाई जोगाउने हो।
त्यस्तै अन्य नेताहरूले स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला 2033 सालमा प्रजातन्त्र जोगाउनकै लागि मेलमिलापको नीति बोकेर स्वदेश फर्किएको स्मरण भन्दै मुलुकलाई सङ्कटमा परेका बेला जोगाउने काङ्ग्रेस मात्र भएको बताएका थिए।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपालको पर्यटन पछाडि नफर्किने गरी अघि बढिरहेको बताउनु भएको छ।
पर्यटन बोर्डको वार्षिक उत्सवका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले नेपालमा पर्यटन क्षेत्रले फड्को मारेको पनि बताउनुभयो। त्यस्तै उहाँले 20 वर्षभित्र पर्यटन क्षेत्रलाई मुलुकको आर्थिक विकासको प्रमुख आधारका रूपमा विकास गर्ने बताउनुभयो। मन्त्री अधिकारीले पर्यटन क्षेत्रको विकासका लागि सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार र प्रवर्धनमा विशेष ध्यान दिएको जिकिर गर्नुभयो। पर्यटन उद्योगको विकासका लागि सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको उहाँको भनाइ छ। मन्त्री अधिकारीले पर्यटन बोर्डको दायरा र आवश्यकता बढेको भन्दै बोर्डमा देखिएका चुनौतीलाई चिर्दै अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
वास्तवमा 10 लाख सङ्ख्या आफैमा एउटा माइलस्टोन हो। अब नेपालको पर्यटन कहिल्यै पछाडि नफर्कने गरी अगाडि बढ्नेछ, यसले यो कुराको सङ्केत गर्दछ। नेपालको पर्यटन क्षेत्रमा रहेको प्रचुर सम्भाव्यता उजागर गर्न हामीले पूर्वाधारको अवस्थामा व्यापक सुधार ल्याउँदैछौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्टको रूपमा विकास गर्ने र प्रचार प्रसार गर्ने तयारी भइरहेको छ। खाँचो छ सकारात्मकता र सत्प्रयासको र हामीले एयरपोर्टहरू निर्माण गर्ने, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार गर्ने र आन्तरिक पर्यटनलाई पनि विकास गर्नको निम्ति खास गरिकन हवाई सेवालाई व्यवस्थित बनाउने लगायतका धेरै कामहरूमा चाहिँ हामीले अगाडि बढेका छौँ।
कार्यक्रममा पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले पर्यटन क्षेत्रको विकासका लागि सकारात्मक सोचका साथ अघि बढिरहेको जानकारी दिनुभयो।
कर्मचारी अध्यादेशको विरोध गर्दै काङ्ग्रेस निकट कर्मचारीहरू आन्दोलित भएका छन्।
नेपाल निजामती कर्मचारी युनियनले सोमबार माइतीघर मण्डलामा कर्मचारी अध्यादेशको विरोधमा प्रदर्शन गरेका हुन्। उनीहरूले सो अध्यादेश तत्काल परिमार्जन गर्न माग गरेका छन्। कर्मचारीहरूमा व्यापक विरोध भइरहेको सो अध्यादेशमा व्यवस्था गरिएको एउटा स्थानीय तहबाट अर्कोमा जान नपाउने व्यवस्था, वित्तीय विकास सम्बन्धी व्यवस्था लगायतमा कर्मचारीहरूको व्यापक विरोध रहेको छ। अध्यादेशलाई नसच्याएमा कार्यान्वयन गर्न नदिने चेतावनी कर्मचारीहरूले दिएका छन्। अध्यादेशले माथिल्लो तहका कर्मचारी र तल्लो तहका कर्मचारीमाथि विभेद गरेको आन्दोलनरत कर्मचारीको भनाइ छ। यसैगरी समायोजनमा जाने कर्मचारीहरूलाई सङ्घमा फर्कने ढोका बन्द रहेको उनीहरूको आरोप छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले 2/3 बहुमतको वर्तमान सरकारले सिन्को समेत भाँच्न नसकेको गम्भीर आरोप लगाउनु भएको छ।
सोमबार काठमाडौँमा आयोजित एक साक्षात्कारमा उहाँले 2047 सालपछि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा बनेको सबैभन्दा शक्तिशाली वर्तमान सरकारले काम गर्न नसकेको आरोप लगाउनु भएको हो। नेकपाको सचिवालय बैठकमा समेत सरकारका काम कारबाहीको बारेमा नेताहरूले असन्तुष्टि पोख्नु नै सरकारको कामको अवस्था उजागर हुन रहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले नेपाललाई हिन्दू राज्य कायम गर्नुको विकल्प नभएको पनि दावी गर्नुभयो। नेपाली काङ्ग्रेसको महासमिति बैठकमा हिन्दू राज्यको बारेमा बहस हुनुले सकारात्मक सन्देश प्रवाह गरेको भन्दै उहाँले प्रजातन्त्रवादीहरू अब एक ठाउँमा उभिनुपर्ने समय आएको पनि बताउनुभयो।
हिन्दू राष्ट्रको त म विकल्पै देख्दिनँ, किनभने यो मुलुकमा अहिले जुन ढङ्गबाट सरकार चलिरहेको छ, सरकार चलेको ढङ्गबाट आफूलाई धर्मनिरपेक्ष भन्ने सरकारले प्रष्ट रूपेण क्रिस्चियन धर्मको प्रचारको पक्षमा आफूलाई उतारेका छ। प्रधानमन्त्रीले क्रिस्चियन धर्मको प्रचार गर्ने एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा 3 दिन आफै बिताउनु भएको छ, सम्पूर्ण सरकारी स्रोत त्यहाँनिर राख्नु भएको छ। यसरी यो मुलुकको सम्पूर्ण सनातन धर्मलाई चुनौती दिने किसिमबाट जब सरकार चल्छ, यो मुलुकलाई आफ्नो परिचय स्थापना गर्ने हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने हामी ठान्दछौँ।
कङ्ग्रेसले बीपीको सम्मानको लागि नेपाललाई हिन्दू राज्य कायम गर्ने प्रयास गर्नुपर्ने उहाँले सुझाव दिनुभयो।
संसदीय उपसमितिले नेपाल वायु सेवा निगमको वाइड बडीमा भ्रष्टाचार भएको ठहर गरेको छ। उपसमितिले विमानको लागत मूल्य, बोलपत्र सिफारिस तथा स्वीकृति गर्ने अधिकारीलाई निलम्बन गरी कारवाही गर्न समेत सिफारिस गरेको छ।
विमानबारे अध्ययन गर्न कठिन प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले वाइडबडीमा गम्भीर त्रुटि औँल्याउँदै आइतबार प्रतिवेदन तयार गरेको हो। काङ्ग्रेस सांसद राजन केसी संयोजकत्वको उपसमितिले वाइडबडीमा संलग्नलाई निलम्बन गरी कारवाही गर्न अख्तियारलाई सिफारिस गरेको छ। समितिले नेपाल वायु सेवा निगमको वाइडबडी खरिदमा 4 अर्ब 31 करोड रुपियाँ घोटाला भएको निष्कर्ष निकालेको छ। सांसद राजन केसीको संयोजकत्वमा गठित वाइडबडी छानबिन उपसमितिले 4 अर्ब 31 करोड घोटाला भएको र खरिद प्रक्रियामा संलग्न नेपाल वायु सेवा निगमका कर्मचारीलाई निलम्बन गरेर कारवाही गर्नुपर्ने निष्कर्षसहित प्रारम्भिक प्रतिवेदन तयार पारेको हो। गलत मनसायले 8 वर्ष पुरानो मूल्यमा वार्षिक मूल्य वृद्धि समायोजन गरी नयाँ विमानको लागत अनुमान गरेर करिब 2 अर्ब 38 करोड नोक्सानी पुर्याएको, 242 टन क्षमताको विमान ल्याउने सम्झौता गरेर 230 टन क्षमताको मात्र ल्याएर 1 अर्ब 3 करोड 33 लाख क्षति पुर्याएको छानबिन उपसमितिको ठहर छ। प्रतिवेदनमा महाप्रबन्धक सुगरत्न कंसाकार सहितका पदाधिकारीको संलग्नतामा एयरबसको विमान खरिद गर्दा 65% छुट पाइने भए पनि मिलोमतोमा 55% मात्र लिएको समितिको ठहर छ।
प्रहरीले वीरगञ्जबाट 160 केजी चरेस सहित एकजनालाई पक्राउ गरेको छ।
परवानीपुरको मिलनचोक जाने सडक खण्डमा सवारी साधन चेक जाँच गर्ने क्रममा चरेस बरामद गरेको प्रहरीले बताएको छ। वीरगञ्जतर्फ आउँदै गरेको ना 4 ख 2985 नम्बरको ट्रकको बीच भागमा लुकाएर ल्याउँदै गरेको चरेस बरामद गरिएको हो। चरेससहित हेटौँडा पदमपोखरीका सागर बललाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ।
अब पालो एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आज अंग्रेजी नयाँ वर्ष 2018 को अन्तिम दिन। नेपालमा पनि अंग्रेजी नयाँ वर्षलाई नेपाली नयाँ वर्ष जत्तिकै गरी मनाउँदै आइएको छ। आज हामीले नागरिकहरूसँग तपाई सन् 2018लाई कसरी स्मरण गर्नुहुन्छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
मेरो नाम निकेश घिमिरे। समग्रमा भन्नुपर्दा 2018 मेरो अहिलेसम्म राम्रै रहिरहेछ होइन। 2019मा अब बाहिर जाने प्रोसेसमा चाहिँ अब राम्रै हुन्छ भन्ने आशा छ होइन।
मेरो नाम राजन घिमिरे, अहिले बानेश्वर बस्छु, मेरो घर पूर्व हो। स्पेसली भन्नुपर्दा हामी नेपालीले खासमा यो अङ्ग्रेजी वर्षलाई भन्दा पनि हामी नेपालीलाई नेपाली वर्ष मनाउनु एकदम राम्रो हुन्थ्यो। तर पनि अब हामीले अङ्ग्रेजी वर्ष नेपाली वर्षलाई हामी समग्रमा हेर्नु पर्दाखेरि अब 2018 सकिँदै गएको छ, 2019 आउँदैछ, भोलिदेखि सुरु हुँदैछ। अब भनेका कुराहरू त नपुग्ने होइनन्, पुग्ने हुन्, तर आफूले गर्ने हरेक किसिमको अथवा हरेक किसिमको कार्यहरूलाई हामीले पोजिटिभमा लिनुपर्छ, नेगेटिभमा कहिले लिनु हुँदैन। जब हामीले कुनै पनि हामी कार्य गर्छौँ, कुनै पनि हामी काम गर्छौँ, त्यसलाई पोजिटिभमा लिएर अगाडि बढ्यो भने हामी सफल हुन्छौँ।
मेरो हरिप्रसाद दाहाल। अब जसरी अब अहिले भइरहेछ दिनरात त्यही 18 19 20 आउँदा त्यसरी नै आउने हो हाम्रो लागि चाहिँ होइन। तर राम्रो आओस् होइन। अब यो 19ले हाम्रो देशका जनता लगायत नेता सारा सबैले चाहिँ यसलाई राम्रोसँग चाहिँ विचार गरेर मुलुकलाई अगाडि बढाउने कसरी हुन्छ, समृद्ध बनाउने हिसाब किताबमा जानु पर्यो होइन। त्यही भन्न चाहन्छु, सबै नेपाली सुखी हुन्, कसैको दुःख नहोस्, सबैले न्याय पाउनुपर्छ, न्याय पाउन् भन्ने चाहना हो होइन।
मेरो नाम पुष्कर भण्डारी। 2018 मेरो लागि राम्रै भयो भनौँ, समग्रमा राम्रै भयो, किनभने मैले मास्टर्स पास आउट गरेँ अनि हल्का फुल्का अलिकति काम पनि गरिरहेको छु। 19लाई चाहिँ अब हेरौँ, केही कुरा नयाँ हुनेछ मेरो लाइफमा होइन, टर्निङ पोइन्ट जस्तो भन्नाले 19मा गइसकेपछि मैले चाहिँ आफ्नो एकाडेमिक करियर कम्प्लिट गरेर अब प्रोफेसनलमा चाहिँ स्टार्टिङ गर्ने जमर्को गरिरहेको छु भनौँ न।
अब यस्तै छ नि, यहाँ के हुने, अब घरबाट टाढा छ, अब काठमाडौँमा बसियो, यो कोठाको जिन्दगी यस्तै छ, सम्झिनु लायक अब यस्तै हो। 2019 आउँदैछ, खुसीले सबैजना जो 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 जस्तो जो ठाउँमा छ राम्रोसँग मनाउनु होला। यसै गरी।
नमस्कार, मेरो नाम सुशीला गुरुङ हो। यस्तै दुःखै हो म्याम, के गर्नु, बच्चा बोकेर आउनुपर्छ उहाँदेखि, गाडीमा एकदम प्याक हुन्छ, गाह्रै छ म्याम एकदम। अब राम्रो होस्, धेरै गाह्रो नहोस् भनेर त्यही हो।
मेरो गङ्गा सापकोटा। हामीलाई त अब कर्मचारी मान्छे सधैँ एउटै नै भइरहेछ, यस्तै अफिस आउने जाने, खासै त्यस्तो केही फरकै भएको छैन।
म उपासना घिमिरे। मेरो जस राम्रै भयो, रमाइलै भयो, त्यस्तो मेमोरेबल इन्सिडेन्ट त केही पनि भएन, जस राम्रै पोजिटिभ रूपमै बित्यो। सबैको 2019 राम्रो होस् होइन, नेपाली नयाँ वर्ष जस्तै यो इङ्ग्लिस पनि सबैले राम्रो रूपमा मनाउनु, जस नयाँ वर्ष एक दिन मात्र नभएर पुरै वर्षलाई नै सकारात्मक रूपमा लिनुहोस् होइन, रमाइलोसँग बिताउनुहोस्। Happy new year.
म मनोज पोखरेल। 2018 एकदम रमाइलो भयो, रमाइलो गरेर बित्यो होइन। अनि त्यसपछि कार्यालय समय अफिस काम गरिन्छ, पढाइ पनि छ, पढाइ पढ्ने अनि अफिस गरेर बित्यो। पहिला यतै बसिन्थ्यो काठमाडौँमा, अब भक्तपुर सरियो, अब 2018मा भक्तपुर सरियो। अब यस्तै छ, रमाइलो गरेर बितिरहेछ। अब 2019लाई स्वागत गर्न अब बेलुकातिर आज डाइनिङ पार्क रेस्टुरेन्ट पुरानो बानेश्वरमा न्यु इयर स्पेसल प्रोग्राम छ, त्यता गइँदैछ। देशमा भइरहेको भनेको अस्ति सुनकाण्डदेखि लिएर निर्मला हत्याकाण्ड, त्यसपछि अहिले विभिन्न काण्डहरू आइरहेछन्। त्यसमा अब राज्यले एकदम चासो दिएर अपराधीलाई कारबाही गर्नु पर्यो होइन, एकदम जनतालाई न्याय दिलाउनु पर्यो। अब 5 वर्ष सरकार आएछ, स्थायी सरकार, स्थायी सरकारले केही गरेर जनतालाई खुसी बनाउनु पर्यो।
प्रतिनिधि सभा अन्तर्गत विकास तथा प्रविधि समितिको बैठकले सुरक्षित यातायात व्यवस्थापनका लागि सार्वजनिक यातायात प्राधिकरण गठन गर्ने र सडक सुरक्षा बोर्ड गठन गर्ने गरी कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ।
सोमबार सिंहदरबारमा बसेको समिति बैठक सडक यातायात असुरक्षित हुँदै गएको भन्दै सुरक्षित यातायात व्यवस्थापनका लागि सार्वजनिक यातायात प्राधिकरण गठन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले प्राविधिक अध्ययन बिना बनाउन लागि एकल लेन सडक निर्माण कार्य तत्काल रोक्न निर्देशन दिँदै कम्तीमा पनि डबल लेनको सडक बनाउन पनि निर्देशन दिएको छ।
बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सडक दुर्घटना अध्ययन गर्न सहसचिव सरोज प्रधानको नेतृत्वमा समिति बनाएको र एक महिनापछि प्रतिवेदन आउने बताउनुभयो। उहाँले एकल लेन सडक निर्माण गर्ने कुनै नीति नभएको भन्दै त्यस्तो बनाइएको पाइए तत्काल रोकिने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले 2076 साल वैशाख 1 गतेबाट उपत्यकामा 300 विद्युतीय बस चल्ने र बिस्तारै देशैभरि नै विद्युतीय बस चलाउने सरकारको योजना रहेको जानकारी दिनुभयो।
सडक विभागले अब अरू अरू मन्त्रालयले के गर्छ त मलाई थाहा छैन, तर सडक विभागबाट सिङ्गल लेनको सडक हामी बनाउँदैनौँ। पहाडमा यदि हामीलाई स्पेस कम छ भने पनि बाटो त हामी डबल लेनकै बनाउँछौँ, तर पहाडमा खास खास ठाउँमा, सबै ठाउँमा होइन, जहाँ धेरै अप्ठ्यारो छ त्यहाँ हामी सिङ्गल लेनको ब्ल्याकटप चाहिँ हामी गर्छौँ, तर बाटो चाहिँ दुई लेनकै बाटो हुन्छ। त्यस कारणले चाहे त्यो पुल होस् चाहे बाटो होस्, जुन अहिले मान्यजीहरूबाट कुरा उठेको छ, यदि त्यो छ भने यसलाई म सुधार गर्न र साँच्चीकै त्यस्तो बनेको छ भनेदेखि यसलाई चेक गरेर सच्याउन हाम्रो महानिर्देशक यही हुनुहुन्छ सडक विभागको, उहाँलाई म तपाईँहरूकै अगाडि उहाँलाई म निर्देशन दिन्छु।
बैठकमा समिति सदस्यहरूले प्राविधिक मापदण्ड पूरा नगरी सडक निर्माण गर्नु नै ग्रामीण क्षेत्रमा दुर्घटनाको कारण बनेको धारणा राखेका थिए। त्यस्तै उनीहरूले पुराना सवारी साधन सञ्चालनको उचित व्यवस्थापन नहुँदा, सडकमा पर्याप्त पूर्वाधार नहुँदा, लेन अनुशासन पालना नगर्दा सडक दुर्घटना बढेको बताएका थिए।
भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले नेपाल सरकारको लोगो भएको रेल खरिद गर्ने प्रक्रिया अघि बढाएको जनाएको छ।
सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले रेल खरिद गर्ने प्रक्रिया अगाडि बढाइसकेको दावी गर्दै आगामी जनवरी 10 सम्म त्यसको टुङ्गो लाग्ने बताउनु भएको हो। जनकपुर जयनगर रेल सञ्चालनका लागि भाडामा नभई खरिद गरेर नै रेल चलाइने उहाँको भनाइ छ। उहाँले बर्दिवासदेखि निजगढसम्म विद्युतीय रेल चल्ने दावी गर्नुभयो। त्यस्तै उहाँले 4 महिनाभित्र सडक विभागले 86 किलोमिटर कच्ची सडक निर्माण सम्पन्न गरेको जनाउनुभयो। विभागले सोही अवधिमा 162 किलोमिटर सडकमा 99 किलोमिटर सडकमा कालोपत्रे सम्पन्न गरेको छ। उक्त अवधिमा विभागले 25वटा पुलको निर्माण सम्पन्न गरेको हो। यसैगरी मध्य पहाडी लोकमार्गको 14 किलोमिटर कालोपत्रे सम्पन्न भएको छ भने 30 किलोमिटर ग्राभेल तथा 14वटा पुलको निर्माण कार्य सम्पन्न भएको मन्त्री महासेठले जानकारी दिनुभयो। कुल 1792 किलोमिटर हुलाकी राजमार्गमा 32 किलोमिटर कालोपत्रे, 20 किलोमिटर ग्राभेल निर्माण कार्य सम्पन्न भएको मन्त्री रघुवीर महासेठले बताउनुभयो। उहाँले सरकारले यातायात क्षेत्रमा सिन्डिकेटलाई अन्त्य गरे पनि त्यसमा सफल नभएको जानकारी दिनुभयो। सिन्डिकेटलाई पूर्ण रूपमा अन्त्य गर्नका लागि आवश्यक कानुन ल्याउने उहाँले बताउनुभयो। मन्त्री महासेठले सरकारले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा लिएका कामको लक्ष्य सन्तोषजनक रहेको दावी पनि गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बङ्गलादेशको निर्वाचन आयोगले प्रधानमन्त्री शेख हसिनाको आवामी लिग पार्टीले आम निर्वाचनमा विजय हासिल गरेको बताएको छ।
यो जितसँगै प्रधानमन्त्री शेख हसिना तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्ने भएकी छन्। प्राप्त परिणाम अनुसार सत्तारूढ दलले संसदको 300 भन्दा बढी सिटमध्ये 287 सिटमा विजयी हासिल गरेको छ। मुख्य विपक्षी दल नेसनल युनिटी फ्रन्टले 6 सिट मात्र जितेको छ। त्यो दलले आइतबार भएको चुनाव नाटक जस्तो र धाँधलीयुक्त भएको भन्दै स्वतन्त्र निकायको अधीनमा ताजा चुनाव हुनुपर्ने माग गरेको छ। विपक्षी गठबन्धनका एक नेता कमल होसेनले भने झन्डै 100 जना उम्मेद्वारले चुनाव बहिष्कार गरेका छन्, त्यसैले हामी निर्वाचन आयोगलाई नाटक जस्तो मञ्चन गरिएको निर्वाचनको परिणाम रद्द गर्न आग्रह गर्दछौँ। रोइटर्स समाचार एजेन्सीका अनुसार बङ्गलादेश निर्वाचन आयोगले देशभरिबाट धाँधलीका आरोपहरू आएको र उसले त्यसबारे अनुसन्धान गर्नेछ। सत्तारूढ दल र विपक्षी दलका समर्थक बीच भएका झडपमा कम्तीमा 17 जनाको ज्यान गएको बताइएको छ। शेख हसिनाको सत्तारूढ दल आवामी लिग सन् 2009 देखि बङ्गलादेशको सरकारमा छ। विपक्षी दलहरू मध्येको एउटाले उसले भरिएको मतपेटिका प्रयोग गरेको आरोप लगाएको छ। बङ्गलादेश नेसनल पार्टीका प्रवक्ताले मत परिणाममा अनियमितता भएको आक्षेप लगाएको बीबीसीले उल्लेख गरेको छ।
अब पालो खेलकुद समाचारको। एभरेस्ट वर्ल्ड क्लास तेक्वान्डोको नेपाल शाखाको आयोजनामा आगामी पुस 18 गतेदेखि 20 गतेसम्म ललितपुरको नखुमा एभरेस्ट राष्ट्रिय खुल्ला तेक्वान्डो प्रतियोगिता हुने भएको छ।
अमेरिकामा केन्द्रीय कार्यालय रहेको एभरेस्ट वर्ल्ड क्लास टेक्वान्दोको नेपाल शाखाको आयोजनामा प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा 1202 खेलाडीले नाम दर्ता गराएको आयोजकले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। उपत्यकाभित्रका 40 र उपत्यका बाहिरका 25 डोजाङ प्रतियोगितामा सहभागी हुने एभरेस्ट वर्ल्ड क्लास तेक्वान्दोको नेपाल शाखाका अध्यक्ष केशव थापाले जानकारी दिनुभयो।
खेलकुद क्षेत्रको विकास, खेलाडीलाई प्रोत्साहन गर्नका लागि प्रतियोगिताको आयोजना गरिएको हो। प्रतियोगितामा सहभागी हुन 1202 खेलाडीको नाम दर्ता गराएका छन्, जसमा उपत्यकाभित्रबाट 40 र उपत्यका बाहिरबाट 25 डोजाङ छन्। विभिन्न विधामा खेलाइने प्रतियोगितामा प्रथम हुने टिमलाई रु 1 लाख प्राप्त गर्नुहुन्छ। त्यसै द्वितीय हुने टिमले 50,000 र त्यसै गरी तृतीय हुने टिमले रु 25,000 नगद, मेडल र प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। त्यस्तै प्रतियोगितामा उत्कृष्ट महिला तथा पुरुष खेलाडीलाई जनही रु 10,000 प्रदान गरिनेछ। प्रतियोगितालाई नेपाल तेक्वान्दो सङ्घले मान्यता दिएको छ। प्रतियोगितामा सहभागी जनाउने प्रत्येक खेलाडीलाई एक वर्षको स्वास्थ्य बिमा गरिएको छ।
विभिन्न विधामा आयोजना हुने प्रतियोगिताको विजेता टिमले 1 लाख रुपियाँ पाउनेछन्। दोस्रो हुनेले 50,000 र तेस्रोले 25,000 रुपियाँ हात पार्नेछन्। प्रतियोगितामा उत्कृष्ट हुने पुरुष र महिला खेलाडीले जनही 10,000 पाउनेछन्।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुखी नेपाली समृद्ध नेपालको अभियानलाई सफल बनाउन एकजुट हुन प्रधानमन्त्री ओलीको आह्वान। सबै बालबालिकालाई विद्यालयको पहुँचमा ल्याइने दृढता व्यक्त। वर्तमान सरकारले राष्ट्रिय एकता विपरीत काम गर्दै हिँडेको काङ्ग्रेस सभापति देउवाको आरोप। सम्पूर्ण निकायमा हस्तक्षेप गर्दै मुलुकमा अधिनायकवाद लाद्न खोजेको तर्क। संसदीय उपसमितिद्वारा नेपाल वायु सेवा निगमको व्हाइट बडीमा भ्रष्टाचार भएको ठहर। बोलपत्र सिफारिस तथा स्वीकृति गर्ने अधिकारीलाई निलम्बन गरी कारबाही गर्न माग। सुरक्षित यातायात व्यवस्थापनका लागि सार्वजनिक यातायात प्राधिकरण गठन गरिने, सडक सुरक्षा बोर्ड गठन गरी कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन। र एभरेस्ट वर्ल्ड क्लास तेक्वान्डोको नेपाल शाखाको आयोजनामा आगामी पुस 18 देखि 20 गतेसम्म ललितपुरको नखुमा एभरेस्ट राष्ट्रिय खुल्ला तेक्वान्डो प्रतियोगिता हुने। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।